स्थानीय तहहरूमध्ये सर्वाधिक चर्चामा नै रहेको एउटा स्थानीय तह काठमाडौँ महानगरपालिकाले गत मे दिवसको अवसर पारी सञ्चालनमा ल्याएको विक्रम 2081 सालमा 2081 जनालाई रोजगारी दिने उद्देश्यसहित सुरु गरिएको निशुल्क सीप तालिमको अवस्था र तालिममा सहभागी हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको भनेर हामीले केही दिन अगाडि कान्तिपुर डायरीमा पनि सामग्री प्रस्तुत गऱ्यौँ। सोही तालिमको बारेमा चाहिँ अहिले भइरहेको गतिविधिबारे तालिम संयोजक देवेन्द्र केसीसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ। केसीज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
आज तालिमको 13 दिन भएको छ होइन, जारी तालिमको अवस्था कस्तो छ?
हजुर हजुर, तालिम सञ्चालन भइरहेको छ, उत्साहजनक रूपमा सञ्चालन नै भइरहेको छ। बाहिर केही भिडहरू पनि अझै देख्छौँ। हामीले 30 गतेसम्मलाई भनेर आवेदन, 30 गतेसम्म चाहिँ आवेदन रोक्ने भन्ने सूचनाको आधारमा हामीले आह्वान गरेका छौँ। तैपनि उहाँहरू अझै पनि आइरहेको अवस्था भनेपछि भित्रको माहौल चाहिँ एकदमै उत्साहजनक रूपमा चाहिँ सञ्चालन भइरहेको अवस्था छ।
यहाँले सुरुवाती समयमा चाहिँ 2081 जनालाई रोजगारी पश्चात तालिम दिने भनेर सुरु गर्नुभएको, तर तालिममा सहभागी हुन चाहनेहरूको सङ्ख्या उल्लेख्य वृद्धि हुँदै गइरहेको छ। अहिलेसम्मको अवस्थामा नाम दर्ता गराउनेको सङ्ख्या कति पुग्यो?
हाम्रो सिप मेला 2081लाई मात्रै हेर्दाखेरि हामीले जुन 15 गते, वैशाख 15 गतेसम्मलाई हामीले फर्म राखेका थियौँ होइन, डेडलाइन, अन्तिम डेडलाइन, र 19 गते हाम्रो सुरु भएको भनेपछि 15 गतेसम्मै हाम्रो लगभग 4700 भन्दा माथि, 4700 प्लसको चाहिँ आवेदन परेको थियो। र त्यसपछि हामीले अहिलेसम्म आउँदाखेरि वैशाख 30 गतेसम्म, हिजोकोसम्म आउँदाखेरि चाहिँ 13,000 भन्दा माथि चाहिँ हाम्रो अनलाइन फर्म छ र हामीले अफलाइन फर्म चाहिँ 10,000 हामीले प्रिन्ट गरेको थियौँ। 10,000 नै सकेर लगभग 27,000 आवेदकहरू चाहिँ अहिले जोडिनु भएको छ सिप मेला 2081को लागि भनेर।
हजुर, त्यहाँ तालिममा सहभागी हुन चाहनेहरूमध्ये जति सहभागी मध्ये केहीसँग कुराकानी गर्दाखेरि चाहिँ कस्तोसम्म अवस्था चाहिँ हामीले पाएका थियौँ भनेदेखि चरम आर्थिक सङ्कट भएर विदेश पनि जान मन नलाग्ने तर नेपालमा नै अवसर नपाउने, के त्यो अवस्थामा काठमाडौँ महानगरपालिकाले सुरु गरेको तालिममा सहभागी हुँदाखेरि चाहिँ रोजगारी पाइन्छ कि भन्ने आश लिएर पनि आएका व्यक्तिहरू पनि पाएका छौँ हामीले है। अब त्यो तालिम लिएका व्यक्तिहरूलाई यहाँले रोजगारीमा पनि लगाउने भनेर भन्नुभएको छ।
हजुर हजुर
त्यसको लागि चाहिँ जस्तै एक महिनाको तालिम, 7 दिनको तालिमले रोजगारीमा लगाउन सकिन्छ भन्ने कुरा एउटा महत्त्वाकांक्षी योजना छ नि, यसलाई यहाँहरूले पुरा गर्नका लागि कस्ता कस्ता कदमहरू चाल्नु भएको छ?
हजुर हजुर, हामीले यो एक हप्तालाई हामीले पोस्टपोन गरेर हामीले एक हप्ता गरेनौँ, हामीले 15 दिन र एक महिनाको दुईवटा मात्रै सिफ्टमा हामीले डिभाइड गऱ्यौँ, किनकि उहाँको माग अनुसार चाहिँ एक हप्तालाई हामीले जुन जुन मोडालिटी बनाएका थियौँ त्यसलाई चाहिँ 15 दिनमा सारेको छ। प्रत्येक हाम्रो एक हप्ताको तालिमहरू 15 दिनमा सिफ्ट भएको छन्। 15 दिन र एक महिनाको दुईवटा चाहिँ उसमा दुईवटा सेसनमा हाम्रो कार्यक्रम चलिरहेको अवस्था हो। र यसमा कुरा गरिरहँदा चाहिँ हामीले रोजगार र आयवृद्धि काठमाडौँको समितिलाई जोड्नै पर्छ। रोजगार र आयवृद्धि काठमाडौँको समिति हाम्रो सुरु गरेर आउँदा, काठमाडौँ महानगरपालिकाले सुरु गरेर आउँदा चाहिँ 15,000जनालाई तालिम र 5,000जनालाई रोजगारी दिने उद्देश्यले सुरु भएको कार्यक्रम हो। त्यसै अन्तर्गतको कार्यक्रम हो सिप मेला 2081। यसमा चाहिँ यो एउटा सर्कल हाम्रो छ। जस्तो अब हामीले अब तालिम पश्चात चाहिँ हामीले रोजगारीको लागि हामीले एउटा श्रम ब्याङ्कको हामीले अवधारणा ल्याएका छौँ। जति पनि तालिम प्राप्त व्यक्ति जनशक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगारीमा आबद्ध गर्नको लागि चाहिँ एउटा हामीले श्रम ब्याङ्कको मार्फत उहाँहरू आबद्ध हुनुहुन्छ र त्यहाँ रोजगारदाताहरू पनि आबद्ध हुनुहुन्छ र रोजगारदाताले त्यो पोर्टलबाट चाहिँ श्रम ब्याङ्कबाट चाहिँ आवश्यक जनशक्तिहरू उहाँहरूले लान सक्नुहुन्छ। एउटा त्यो मोडालिटी छ रोजगार आयवृद्धि काठमाडौँ समृद्धिको कुरा गर्दाखेरि चाहिँ। अब अहिले यो सिप मेला 2081मा उहाँ त्यो पनि लिङ्क हुन्छ। र अर्को कुरा चाहिँ हामीले तालिम पश्चात हाम्रो 2 दिनको जब मेला पनि हुन्छ। जब मेलामा पनि हामीले उहाँहरूसँग जति पनि हाम्रो दक्ष जनशक्तिहरू हुनुहुन्छ भनौँ, तालिम प्राप्त दक्ष जनशक्तिहरूलाई चाहिँ हामीले श्रम के अरे हाम्रो रोजगारदातासँग चाहिँ भेट गराउने एउटा अवसर पनि जुट्छ। र तेस्रो कुरा चाहिँ हामीले उहाँहरूको जुन अहिले जुन जुन ट्रेडहरूमा चाहिँ तालिमहरू चलिरहेको छ, हामीले त्यो तालिमसँग सम्बन्धित हाम्रो रोजगारदाताहरू पनि आइरहनु भएको अवस्था छ। जस्तो हिजो मात्र मैले गार्मेन्ट सेक्टरको रोजगारदातालाई भेटेँ, म यहाँ भएको कतिवटा चलेको छ, म उहाँहरूलाई पिक गर्नको लागि इन्ट्रेस्ट छु भनेर भनिरहनु भएको अवस्था छ। भनेपछि हामी सबैतिर चाहिँ यो म्यासेज पनि छ र रोजगारदाताहरू पनि अहिले प्रत्यक्ष रूपमा जोडिँदै आउनुभएको हुनाले हामीलाई रोजगारीको लागि चाहिँ सहज वातावरण चाहिँ बन्दै गएको अवस्था सिर्जना भएको छ।
यहाँले तालिम लिन आउनेहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँको मनस्थिति के पाउनु भएको छ? स्वदेशमै अवसर पाउने अथवा विदेश पनि जान चाहन्छु भन्ने खालको दुईवटा आशयमध्ये कुन आशयको चाहिँ बढी छन्?
आखिर त अब उहाँहरूको चाहिँ भावनालाई हेर्दाखेरि चाहिँ हामी सकेसम्म नेपालमै चाहिँ बसौँ, नेपालमै रोजगारी सिर्जना भयो भने बाहिर जानु पर्दैन। यसमा विभिन्न कुराहरू छन् होइन, जस्तो बाहिर कोही पनि जान जान्न खासमा भन्ने हो भने यदि यहाँ चाहिँ स्टेबल चाहिँ उहाँहरू इस्टाब्लिस हुनलाई वातावरण मिल्यो, रोजगारीका अवसरहरू सिर्जना भयो भने पक्कै पनि उहाँहरू जानुहुन्न। र अहिले उहाँको कुरा सुन्दा पनि तालिम लिएपछि म यहीँ नै गर्छु भन्ने चाहिँ धेरै जना हुनुहुन्छ। अब र कतिपय चाहिँ कोही चाहिँ के हुन्छ भने जस्तो बाहिर गयो भने सिप सिकेरै जान्छु होइन, थोरै आम्दानी मैले के अरे मा थोरै स्यालेरीमा जानु पर्थ्यो भने अब अहिले यो स्किल सिकेर गएपछि चाहिँ अलिक बढी नै आम्दानी को वातावरण सिर्जना हुन्छ भन्ने हिसाबले पनि कोही त्यस्ता आउनुभयो। तर प्रायः जसो चाहिँ नेपाल बस्छु, नेपालमै अवसर भयो भने नेपालमै बस्ने भन्ने हिसाबले चाहिँ कुरा गरिरहनुको अवस्था हो।
हजुर, काठमाडौँ महानगरपालिकाको जुन अहिलेको यो निशुल्क सीप तालिम छ, यो तालिमको अवस्था, यहाँले तालिम दिएको अवस्था चाहिँ टुँडिखेलमा बनाउनु भएको छ एउटा तालिम दिने ठाउँ, र त्यसै गरी केही निजी क्याम्पसहरूमा यहाँले स्थान लिनुभएको छ।
हजुर
यसरी हेर्दाखेरि चाहिँ हतारमा गरेको निर्णय, तर यो यसले चाहिँ दिगोपना दिँदैन भन्ने खालको विश्लेषण पनि भएका छन्। यहाँहरूको यो कुरालाई चाहिँ आगामी दिनमा व्यवस्थित गर्नको लागि के कस्ता योजनाहरू बनाउनु भएको छ?
हजुर, यो त हाम्रो अहिलेको मात्रै हतारमा गरेको निर्णय होइन। हामीले अब यो 3 वर्षको हाम्रो यो कार्यक्रमभित्रको कार्यक्रम हो। अब यसलाई चाहिँ हामीले खासमा चाहिँ टुँडिखेललाई किन चुज गर्यौँ भन्ने एउटा चाहिँ किन भन्ने कुराहरू आउन सक्छ टुँडिखेलमै होइन, अन्त पनि हाम्रो चलिरहेको अवस्था हो। तर यसमा चाहिँ किन भन्दाखेरि चाहिँ अब जनमानस आम सर्वसाधारणले के सोच्नु हुन्छ भने जस्तो तालिम कस्तो यस्तो हुन्छ, यस्तो पनि हुन्छ है तालिम भन्ने चाहिँ उहाँहरूलाई थाहा हुन्छ भनेर एउटा हो होइन। उहाँहरूलाई कतिपयलाई थाहै छैन कि यस्तो पनि तरिकाले तालिम हुँदो रहेछ भन्ने कुरा एउटा चाहिँ उहाँहरूलाई जानकारी गराउनुको लागि पनि हो एउटा। अब अर्को चाहिँ जसले चाहिँ यो तालिम चलाइरहनु भयो, जुन अरू सरकारवालाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तालिम यस्तो पनि हुनुपर्छ है, यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ देखाउनुको लागि अथवा चाहिँ उहाँहरूलाई मनन गराउनुको लागि पनि यो टुँडिखेल चाहिँ उपयुक्त स्थान हो भनेर हामीले चुज गरेको अवस्था हो। र अब भनौँ न स्थानीय तहमा देखि लिएर मिनिस्ट्री भनौँ न, लगभग हेर्ने आज हेर्ने भने अहिलेको स्किल तालिमलाई हेर्ने हो भने हाम्रो 14वटा भन्दा बढी मिनिस्ट्रिजहरूलाई ले चाहिँ तालिमको लागि तालिममा इन्भल्भ भएको अवस्था हो। त्यसै गरी स्थानीय तह भयो, फेडरल सिस्टममा आएपछि प्रोभिन्सियल लोकल लेभलमा कुनै न कुनै स्थानीय तहमा कुनै कुनै लेभलमा तालिमको लागि भनेर बजेट छुट्याइएको छ, तालिम भएकै छ। भनेपछि अब खासमा चाहिँ यो चाहिँ खास अब योभन्दा बाहेक पनि हाम्रो चाहिँ यो खासमा तालिम भन्ने चाहिँ सप्लाई ड्रिभन भयो क्या। सप्लाई ड्रिभन मैले देखेको सप्लाई ड्रिभन भएको अवस्थामा मिलियन्स अफ
जस यहाँको दाबी अनुसार चाहिँ बजारमा जस्तो खालको मागहरू छ, डिमान्डको आधारमा हामी त्यही अनुसारको जनशक्ति उत्पादन गर्छौँ भन्ने यहाँहरूले लक्ष्य राख्नु भएको छ, होइन? होइन?
हो मिलियन्स अफ डलर खर्च भएको छ होइन।
हो हो
तर अब अहिले यसमा चाहिँ हाम्रो के छ भने एकदमै उत्पादनसँग जोडिन क्या, उहाँहरू तालिम पश्चात चाहिँ रोजगारीमा जोडिन्छ एउटा कुरा भयो।
हो
जोडिनलाई जो डिमान्ड के अरे बजारको जस्तो माग छ त्यही अनुसारले चाहिँ हामीले यो चाहिँ भनौँ न करिकुलम डेभलपमेन्टदेखि लिएर सबै कुराहरूको यो एउटा चाहिँ इकोसिस्टम बनाएको छौँ एउटा कुरा भनौँ न। अर्को कुरा के हो भने सर्ट पिरियड अफ टाइममा जुन तरिकाले चलिरहेको छ नि, अब बजारमा चलिरहेको छ, त्यसलाई पनि हामीले फरक मोडलमा चाहिँ अहिले तयार गरेको चाहिँ यो सिप मेला 2081 हो।
हजुर, काठमाडौँ महानगरपालिकाले अहिलेको यो सीप मेला सुरु गर्नुभन्दा अगाडि पनि अन्य स्थानीय तहहरूलाई पनि तालिम भन्ने नदिएका होइनन्, सबैले कुनै न कुनै रूपमा दिइरहेका छन्। एउटा फरक भनेको यहाँहरूले चाहिँ आफ्नो क्षेत्रका मतदाताहरूभन्दा बाहेकलाई पनि प्रायोरिटीमा राख्नु भएको छ।
हजुर हजुर हजुर।
यो अवस्थामा चाहिँ उनीहरूको तालिम पछि कतिपयको अवस्था के छ, कतिपयको मनसाय के छ भनेदेखि म स्वरोजगार बन्न चाहन्छु। जस्तै कोही त्यहाँ यहाँले तालिम गर्नुभएको सञ्चालन गर्नुभएको ठाउँमै हामी नै त्यहाँ भ्रमण गर्दाखेरि बेकरीकै तालिम लिएकाहरूले चाहिँ बेकरीमा चाहिँ लगानी कम हुन्छ, म लगानी यो तालिम सिकेर म आफै स्वरोजगार बन्छु, एउटा बेकरी सानो पसल खोलेर बस्न सक्छु, चाहन्छु भन्ने खालको आशय व्यक्त गरेका छन्। यहाँले रोजगारमा जान चाहनेलाई रोजगारीमा लगाइदिने जस्तै आफै स्वरोजगार बन्न चाहनेहरूलाई चाहिँ केही सहयोग गर्ने योजनाहरू छ कि छैन?
हामीले चाहिँ उहाँहरूलाई के भन्छ भने अब जस्तो जो चाहिँ सेल्फ इम्प्लोइमेन्ट हुन चाहनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ हामीले यो अन्टरप्रिनरसिप डेभलपमेन्टका तालिमहरू दिएर बिचमा चाहिँ अब काउन्सिलिङका कुराहरू गरेर सहजीकरणको वातावरण चाहिँ गराउँछौँ होइन। अब अहिले नै त्यसैको जसलाई लागि स्टार्टअप बिजनेसको लागि चाहिँ हामीले छुट्याइसकेको पैसा चाहिँ अब त्यसले रकमलाई छुट्याइरहेको अवस्था चाहिँ छैन। त्यो प्लानिङमा चाहिँ हामी छौँ। अब नेक्स्ट इयरमा सायद हामीले यसलाई पनि हामीले समावेश गरेर लान्छौँ होला।
तालिम लिएकाहरूलाई सिप परीक्षण गर्ने नीतिहरू पनि छ, जस्तै सङ्घीय स्तरमा एउटा श्रम मन्त्रालयबाट छ, एउटा शिक्षा मन्त्रालय अन्तर्गतको सिटिभिटीबाट पनि हुँदै आइरहेको छ होइन। यहाँहरूले आफूले तालिम दिएकावालाहरूको चाहिँ मूल्याङ्कन गर्नको लागि योजनाहरू तयारी पनि अगाडि बढेका छन्, त्यो कसरी अगाडि बढेको छ?
हजुर, अहिले त हाम्रो एउटा चाहिँ अब एउटा सर्वे यहीँ पनि हुँदैछ होइन। अनि अर्को चाहिँ हामीले इन्टरनल एसेसमेन्ट त पक्कै पनि छ। अब अहिले सहरी योजना आयोग मार्फत चाहिँ हाम्रो अब विज्ञ टोलीहरू गठन भएर उहाँहरूको स्पेकमा चाहिँ हाम्रो एसेसमेन्टको प्रक्रिया पनि हुन्छ, त्यो प्लानिङमा छ।
मुख्यतया कुन सेक्टरमा यहाँले 10वटा सेक्टर IT होइन, कन्स्ट्रक्सन लगायतका, कृषि क्षेत्रहरू लगायतका, त्यस्तै गरी यहाँको चाहिँ फास्टफुडहरू पनि छ, कुन क्षेत्रमा बढी आकर्षण भएको पाउनु भएको छ?
आकर्षक त अब यो अहिलेको माहौलमा IT sector धेरै नै छ। IT सेक्टरमा पनि अब सब सेक्टर हामीले छुट्याएका छौँ। त्यसमा चाहिँ अब डिजिटल मार्केटिङमा एकदमै हाई छ डिमान्ड होइन। त्यसै गरी हस्पिटालिटीमा चाहिँ बारिस्टा एकदमै बढी डिमान्डको क्षेत्र छ अहिलेलाई यहाँ हेर्दाखेरि चाहिँ। त्यसै गरी चाहिँ हाम्रो ब्युटिसियनमा चाहिँ हाम्रो नेल आर्टमा चाहिँ एकदमै बढी चाप भएको अवस्था छ।
हजुर, यहाँले भन्नुभएको जस्तै त्यहाँ भौतिक उपस्थितिमा फारम भर्ने 10,000, अनलाइनबाट फारम भर्ने 13,000 र पहिल्यै भरेका 4,700 गरेर करिब करिब 27,000 बढी आवेदकमध्ये चाहिँ न्यून सङ्ख्यामा के कुन कुन तालिममा चाहिँ आकर्षण भएको पाउनुभयो?
न्यून सङ्ख्यामा आकर्षक कम भएको चाहिँ हाम्रो कन्स्ट्रक्सन सेक्टर भित्र पनि हाम्रो मेसन र टाइल मार्बल चाहिँ अलिक कम छ। वेल्डिङमा चाहिँ त्यसको अब एकदम चेन्ज भयो। हामी पहिला त्यही हुँदैन कि भन्ने थियौँ, अहिले चाहिँ त्यसको डिमान्ड चाहिँ बढ्यो, फेरि उहाँहरू आकर्षक बढ्यो होइन। अब तर मेसन र उसमा चाहिँ टाइल मार्बल चाहिँ कम भएको छ। अब यसमा पनि दुई तिनवटा कुरा हुँदो रहेछ कि, जस्तो भनौँ न भूगोल बेसले पनि फरक पार्दो रहेछ। अब अहिले काठमाडौँ बेसमा हामी अहिले मैले नै हामीले हाम्रो भोलिन्टियर्सहरूले कुरा गर्दा पनि र देखेको सिनारी पनि काठमाडौँमा चाहिँ हामी अलिकति पर गयौँ भने, ललितपुरको माथि नाग्लेभारीतिर गयौँ भने होइन, काठमाडौँको उतातिर अलि माथि, हजुर काठमाडौँको चाहिँ अलिकति माथिको भेगमा गयौँ भने चाहिँ होइन, त्यो त्यहाँ चाहिँ मेसनको डिमान्ड एकदमै हाई छ है।
होइन, नाग्ले भएर त काठमाडौँको हो। हजुर हजुर
त्यो भएर अब यहाँ सेन्टर बेसमा चाहिँ ठ्याक्कै टुँडिखेलमै के लागि नआउनु, उहाँहरूको डिमान्ड त छ होइन, मार्केटमा उहाँहरूलाई आवश्यकता पनि छ, हामीले सेल गर्न पनि सक्छौँ होइन। हाम्रो काठमाडौँ महानगरपालिका पनि त्यसको एकदमै जरुरत छ। हामीले विभिन्न ठाउँमा कोअर्डिनेसन गर्दा पनि कन्स्ट्रक्सनको डिमान्ड एकदमै हाई छ, तर यहाँ टुँडिखेलसम्म आइपुग्नलाई चाहिँ उहाँहरूको चाहिँ अब उहाँहरूको त्यो सहजीकरण अलिकति नभएको हुनाले चाहिँ त्यो डिमान्ड कम देखेको, तर मार्केटमा यसको पनि डिमान्ड।
हजुर। अथवा जति पनि तालिम सिक्न चाहनेहरू छन् उनीहरूले चाहिँ नयाँ नयाँ पेसाप्रति जुन पेसा काम गर्दाखेरि चाहिँ आकर्षक रूपमा जागिर पाइन्छ र तत्काल काम पाइन्छ भन्ने हिसाबको जुन अहिले आइरहेको छ, सूचना प्रविधि क्षेत्रको कुराहरू भइहाल्यो होइन, यो लगायत क्षेत्रमा चाहिँ आकर्षण बढेको पाइएको भन्न मिल्यो होइन त?
हजुर, हो हो हो,
हजुर, यहाँले समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस् हस्, thank you.
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाले जुन अहिले टुँडिखेल लगायत केही निजी शिक्षालयहरूमा सिप मेला, निशुल्क सिप मेला सुरु गरेको छ, त्यहाँ निशुल्क सिपमा सहभागी हुन चाहनेहरूलाई तालिम पश्चात रोजगारी दिने भनेर उद्देश्य राखेको छ। सिप मेलाका संयोजक हुनुहुन्थ्यो देवेन्द्र केसी।